स्वागत छ। सदाझैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। तपाईहरुलाई अवगतै छ, मैले तपाईहरुको माझमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। आजको कार्यक्रममा म स्थानीय तहको सरकार तपाईहरुलाई जुम्ला जिल्लातिर लाँदैछु। जुम्ला जिल्लाको पातारासी गाउँपालिकाका अध्यक्ष हामीसँग कार्यक्रममा जोडिसक्नु भएको छ। दर्शकवृन्द, नोभेल कोरोना भाइरस कोभिड-19बाट विश्व नै आक्रान्त छ र यति बेला भने नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ र केही मानिसहरूको मृत्यु पनि भएको छ। हामीले सामाजिक दूरी कायम गर्दै पटक पटक साबुन पानीले हात धुँदै फेरि पनि यस्ता कार्यक्रमहरूलाई अगाडि निरन्तरता लान जरुरी छ र हामी लगिरहेका पनि छौँ। र यति बेला भने हामी जोडिसकेका छौँ स्थानीय तहको सरकार प्रमुख हुनुहुन्छ जुम्ला जिल्लाबाट पातारासी गाउँपालिकाका अध्यक्ष। आउनुहोस् दर्शक पनि उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
पछिल्लो
होइन लक्ष्मण,
अवस्था कस्तो छ मेयर साहब? पातारासी गाउँपालिका जुम्लाको स्वास्थ्य स्थिति कस्तो छ?
एकदम एकदम एकदम। अब अहिलेको यो कोरोना महामारीले अहिले अलिकता आक्रान्त बनाएको छ। कर्णाली प्रदेशमा सबैभन्दा ढिलो प्रवेश गर्यो, तर अहिले परीक्षणको स्पिड बढ्दै जाँदाखेरि अहिले सबैभन्दा बढी झन्डै झन्डै 3000 जना मान्छे कर्णाली प्रदेशमा सङ्क्रमित भइसकेको छ र 13 जना मान्छेको यहाँ मृत्यु भइसकेको अवस्था छ अहिले। र अब यसको अवस्थामा के गर्ने भन्ने कुराहरू गर्दै गर्दा हाम्रो जिल्ला विपद व्यवस्थापनको समितिको बैठकले अब के कसरी व्यवस्थापन गर्ने भन्दै गर्दा अहिले हामीले अब जुम्ला जिल्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट प्रत्येक गाउँपालिकामा दुई दुईवटा विशेषज्ञ डाक्टरहरू खटाइएको छ र बाँकी प्रत्येक पालिका स्तरीय क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ। अहिले त्यसरी हामी व्यवस्थापनतिर हामी लागिरहेको अवस्था छ।
विशेष गरेर पातारासी गाउँपालिकाको अवस्था कस्तो छ? बाहिरबाट नागरिकहरू कति आएका छन्? कसरी व्यवस्थापन गर्नुभएको छ? आइसोलेसन बेडहरू कति छन्? क्वारेन्टाइन कस्तो छ? कति ठाउँमा निर्माण गर्नुभएको छ?
अब अहिले रिमालजी, अहिले हाम्रो यो पातारासी गाउँपालिकामा अहिले हामीले बाहिरबाट आएको आउने मान्छेहरूको अनुमान गर्दै गर्दा हाम्रो इन्डियामा मात्रै हाम्रो झन्डै झन्डै 1947 जना मान्छे इन्डियामा हुनुहुन्छ र 180 भन्दा बढी मान्छे हामीसँग तेस्रो मुलुकमा हुनुहुन्छ। यी मान्छेहरू अब आउने कुराहरू गर्दै गर्दा अब केही नभए पनि 50% मान्छे आउने हामीले आकलन गरेका छौँ र हामीले यसमा दुईटा क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। एउटा इन्डिया र तेस्रो मुलुकबाट आउने हरूको लागि छुट्टै एउटा क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ र नेपालभित्रबाट नेपालको यो 77 जिल्लामा भएका नागरिकहरू आउनेहरूको लागि हामीले छुट्टै क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। अब कतिजना आउँछ थाहा छैन। अब आइसोलेसनको कुराहरू गर्नुहुन्छ भने अब डाक्टर साहबसँग आज मात्रै हामीले व्यवस्थापन डाक्टरहरूको व्यवस्थापन गरेका छौँ र आइसोलेसन अब यस पछाडि सङ्क्रमित मान्छे भेटियो, अर्को भयो, अब के गर्ने त्यसको विषयमा अहिले मात्रै हामीले एउटा मिटिङको तय गरेका छौँ। यसपछि हामी आइसोलेसन तयारी गर्छौँ। हामीले 10 बेडको आइसोलेसन अहिले तत्कालको लागि गर्ने र अनि एक हप्तापछि अरू बेडको आइसोलेसन गर्ने हामीले तयारीको साथ हामी अहिले मिटिङ तय गर्दैछौँ रिमालजी।
पछिल्लो अवस्था विशेष गरेर यहाँले भनिसक्नुभयो, नागरिकहरू आउने क्रम जारी छ, यहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ। यो पछिल्लो अवस्था भन्दा अहिले आइसकेका कतिजना छन्, कस्तो छ उनीहरूको स्वास्थ्य अवस्था?
अहिलेसम्म आइसकेको हामीसँग यो अहिले पछिल्लो चरणमा जब हाम्रो कर्णाली प्रदेशमा सङ्क्रमित नहुनुभन्दा अगाडि आउने कुराहरू त्यो ती बाहेकको छोडेर अहिलेसम्म आइसकेको हामीसँग 4 एउटा लाम्दा 5 एउटा त्यो 6 जना मान्छे त्यहाँ आइसकेको अवस्था छ र अनि भारतबाट फेरि भारतबाट आज 2 जना गरेर 6 2 8 जना भारतबाट आइपुगेको छ र नेपालगञ्ज सुर्खेतबाट आएको मान्छेहरू, काठमाडौँबाट आएको मान्छे 20-21 जना मान्छे आजसम्म पुगिसकेको छ। अहिले मात्र हामीले खबर आइसकेको छ। अब नेपालगञ्ज मान्छे फेरि नेपालगञ्जमा 20-22 जना मान्छे आइपुग्यो भन्नेहरू हामीले खबर छ। अब आउने क्रम जारी छ।
भनेपछि अहिलेसम्म सङ्क्रमित कुनै छैन भन्नु पर्यो त्यहाँ आएका। कि तपाईँले
सम्म पात्रासी गाउँ
परीक्षण गराउनु भएको छैन, टेस्ट गराउनु भएको
परीक्षण टेस्ट भइसकेको छ। धेरैजना मान्छेको हामीले टेस्ट गराएका पछिपल्ट आएको यतिजना मान्छे भएको छैन। मैले अघि भनेको 6 जना मान्छेको आज मात्र सब लगिएको छ। अब यसको रिजल्ट भोलि आउँछ।
छैन? परीक्षण गर्नु भर्खर लगिएको छ। भनेपछि हामीले विशेष गरेर जुम्ला जिल्ला एउटा भनौँ नागरिकहरू धेरै नै विपन्न वर्ग पनि छन्।
हजुर हजुर हजुर।
तपाईँलाई एउटा प्रादेशिक सरकारले जिम्मेदारी पनि दिएको थियो, राहत वितरण गर्ने, डाटा पहिचान गर्ने। तपाईँले राहत कति दिनुभयो, कतिजनालाई दिनुभयो र तपाईँले दिएको राहत कतिजनालाई पुग्छ? लकडाउनको समय लम्बिएको छ, कस्तो अवस्था छ अध्यक्षज्यू?
अब यो एउटा कुरा त हाम्रो नेपाल आफैमा कृषि प्रधान देश हो। त्यसमा पनि पातारासी गाउँपालिकामा किसानै किसान बस्ने समुदाय मिलेर बनेको पातारासी गाउँपालिका हो। हामी त्यसो भए हुनाले पातारासी गाउँपालिकाभित्र 12 महिना खाना नपुग्ने व्यक्तित्वहरू को हुन्, ती मान्छेहरू पहिचान गर्दै गर्दा अहिलेसम्म हामीले पहिलो चरणमा अहिलेसम्म हामीले 250 जनाको 50 जनालाई मात्रै हामीले राहत वितरण गरेका छौँ। बाँकी मान्छेहरू अब लम्बिँदै जाने हो भनेपछि केही सङ्ख्याहरू बढ्दै जान्छ भनेर पनि हामीले त्यसको विषयमा हामीले योजना तयार गरेर हामी एकदम स्ट्यान्ड बाई बसेका छौँ। यो स्ट्यान्ड बाई बसेका छौँ भन्नुको अर्थ भने के हो भने कुनै निजी व्यक्तिहरू, सरकारी निकायहरू, गैर सरकारी निकायहरू, कुनै सङ्घ संस्थाहरूले पनि अब यसरी कसैले वस्तुगत सहयोग गर्ने, कसैले आर्थिक सहयोग गर्नेहरूको लागि हामीसँग पातारासी गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति छ, त्यसको कोष छ, त्यसैमा जम्मा गरिदिनु भनेर एक किसिमको हामीले आह्वान गरेका छौँ। केही साथीहरूले दिएको छ, केही संस्थाहरूले दिएको छ, तिनीहरूको पनि हामीले के गरेका छौँ भने को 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 संस्थाले कति दियो, कहिले दियो, के के चिजहरू दियो त, त्यो पनि हामीले त्यसको पनि हामीले लेखाजोखा सबै कुराहरू राखेर हामीले के अरे फेसबुकमा अनलाइनमा हालेर हामीले सार्वजनिक गरिदिएका छौँ। र स्वयं गाउँपालिकाले पनि केही केही कुराहरू त्यस्ता कुराहरू सञ्चित गरेर राखेका छौँ। एक अर्को कुरा फेरि हामीले छुट्टै के गरेका छौँ भने हामीसँग पातारासी गाउँपालिकामा विभिन्न किसिमको दैनिकी अब त्यो उपभोग्य सामग्रीहरू व्यवस्थापन गर्ने, खरिद गर्ने, अर्को गर्ने साउजीहरू, निजी साउजीहरूलाई पनि हामीले के भनेका छौँ भने अब तपाईँहरूले अब कुनै चिजको कमी नगर्नुहोस्, सबै ल्याएर यहाँ बन्दोबस्त व्यवस्था गर्नुहोस् त्यहाँ भनेर भनेका छौँ। र अर्को कुरा हामीसँग आधिकारिक दर्तावाला सहकारी संस्थाहरू, ती सहकारी संस्थाहरूले पनि नुन, तेल, चामल विशेष गरी यी तिनवटा चिज तपाईँहरूको जिम्मा लिनुहोस्। यसको निमित्त गाउँपालिकाले हामीले अस्ति निर्णय गरेर उनीहरूलाई सूचना आह्वान गरेका छौँ र तिनीहरू पनि हामीसँग भएका ती सहकारी संस्थाहरूले भोलि कुनै त्यस्तो आपद विपद आइलागेछ भने पनि भोलि यो समुदायलाई दुःख नहोस् भन्ने हेतुले पनि हामीले त्यो आह्वान गरेका छौँ। नुन, तेल, चामलको लागि हामीले सिफारिस पनि गर्ने गरेका छौँ।
यहाँनिर तपाईँको एउटा भनौँ निश्चित रूपमा तपाईँलाई हामी यो कोभिड-19 का विषयमा कुरा गर्दा गर्दै अन्य विषयतिर जान चाहन्छु। तपाईँले लामो समय भयो लकडाउन भएको, त्यो दुर्गम विकट जिल्लामा विशेष गरेर अब लामो समय त त्यहाँ हिउँ पर्छ, काम पनि हुँदैन। तपाईँले ल्याउनुभएका गत वर्षका नीति तथा कार्यक्रमहरू कति प्रतिशत सकिए, कति प्रतिशत बाँकी छन्, के गर्दै हुनुहुन्छ सामाजिक विकास र विकास निर्माणका?
हजुर, धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसमा धन्यवाद छ। अब यहाँहरूलाई थाहै नै छ, अघि पनि यहाँहरूले यहाँ राजाजीले भनिहाल्नुभयो, अब दुर्गम जिल्ला हो, दुर्गम जिल्ला मङ्सिरबाट हिउँ पर्छ, मङ्सिरबाट चैत वैशाखसम्म हिउँ पर्ने जिल्ला। अब यस बिचमा लकडाउन पनि भयो, तपाईँले गर्नुभयो, जायज कुरा गर्नुभएको छ। अब यसको मानेमा के हो भन्नुहुन्छ भने यो विषयमा नेपाल सरकारले यो जुन साल तमामको कुराहरू छन्, जुन शैक्षिक सत्र लागू गर्ने कुराहरू, शिक्षाका कुराहरू छन्, यी बिल्कुलै दुर्गम हिमाली र अन्य नेपालको अन्य जिल्लामा कुराहरू मिलिरहेको छैन। यी कुराहरू हामीले बारम्बार प्रदेश सरकारलाई भनेका छौँ, सङ्घ सरकारलाई भनेका छौँ।
अब हामी बजेट ल्याउँछौँ असारमा, अनि हाम्रो के के हुन्छ सबै क्लोजिङ सोलोजिङको सबै पाटोहरू सघाउँदै जाँदा साउन सिद्धिन्छ, त्यसपछि भदौ लाग्छ, भदौ असोज कार्तिक 3 महिना यहाँको हाम्रो के अरे विभिन्न हाम्रो किसानहरूको विभिन्न किसिमको खेतीहरू त्यो बाउने समय हो। अनि मङ्सिरबाट हिउँ पर्ने सुरु हुन्छ, अनि मङ्सिर पुस माघ फागुन 4 महिना ठ्याप्पै काम नै हुँदैन। अनि चैतबाट जब सुरु हुन्थ्यो, अहिले अब दुर्भाग्यवश अब नेपालमा महामारीको रूपमा कोरोना आयो, हामीले काम गर्न पाएका छैनौँ। त्यसको बावजुद पनि हामीले के कुरा गरेका छौँ भने कोरोना अब 5 नम्बर प्रदेशमा आयो, अनि 6 नम्बर प्रदेशका मान्छेहरू लकडाउन लकडाउन भनेर विकास निर्माण किन नगर्ने त? बरु त्यस्ता कुरालाई अलि सचेत रहौँ, सीमा नाकाका कुरामा क्लियर गरौँ र काम सुरु गरौँ भनेर हामीले बारम्बार जिल्लामा बसेर छलफल गर्दै आयौँ। त्यही पनि यहाँ धेरैले भने अब यो यस्तो बेलामा अब सरकारी कर्मचारी के अरे सार्वजनिक बिदा भन्ने कुरा आयो, अर्को आउँछ भन्ने हो। त्यसमा पनि हामीले के न के गर्दाखेरि अहिले 50-60% भन्दा बढी काम छैनौँ। त्यही गर्न सकिन्छ कि भनेर पनि सामाजिक दूरी काम गरौँ भन्दै जाँदा पनि अब अहिलेको परिवेश भने आउने भनेको फेरि परिवार बाहिरबाट हो, बाहिरबाट हो, छठ बाहिरबाट हो। अब त्यसो भए हुनाले हो, त्यसले पनि धेरै कामहरू हामीले गर्न सकेको अवस्था छैन। हेरौँ अझै पनि यो 25 त्यसमा केही गर्न सकिन्छ कि भनेर केही कुराहरू विकास निर्माणको लागि हामी लागिरहेका छौँ। कामहरू हामीले गर्न सकिरहेको अवस्था छैन।
यहाँनिर आगामी दिनमा कस्तो खालको नीति र बजेट ल्याउँदै हुनुहुन्छ, विशेष गरेर के छ त्यहाँको आवश्यकता अध्यक्षज्यू?
अब यो नीति कार्यक्रम ल्याउनु मात्रै यहाँ ठुलो होइन भन्ने कुराहरू बुझ्छौँ हामी, किनभने हामीले आज 3 वर्ष बिताइसक्यौँ। एउटा कुरा यो हाम्रो नेपालमा यो सङ्घीय सरकार, सङ्घीय संरचना बमोजिमको 3 तहको सरकार हुँदै गर्दा अहिले यो सरकार को यो तिनै तहको यो अलिकता ऊ कुराहरू मिलिरहेको अवस्था देख्दैन म। किनभने सङ्घ सरकारले स्थानीय सरकारलाई विश्वास नगर्न सकेको अवस्था, प्रदेश सरकारले के अरे स्थानीय सरकारले स्थानीय वडापालिकाबाट गरेको, गाउँपालिकाबाट गरेको, गाउँ कार्यपालिकाले गाउँ सभाबाट पास गरेका कुराहरू आज कर्मागत रूपले तरिकाले आउनुपर्ने हो, प्राथमिकताको आधारले आउनुपर्ने हो। आज यो सिस्टम अनुसारले अहिले हामीले काम गरिसकेको अवस्था छैनौँ। त्यसो भए हुनाले आज के भइरहेको छ भने पहुँचको भरमा, फोनको भरमा अब बजेटिङहरू आइरहेको छ। अब त्यसरी पनि अब अहिलेको देशको यो विकासहरू हुन सक्दैन। तैपनि हामीले अब भर्खरै भर्खरै सङ्घीय सरकारले बजेट ल्याएको छ। अब त्यो बजेटको सिलिङ मात्रै भर्खर आएको छ, त्यो पनि पुरानै तरिकाको पुरानै पाराको स्थानीय सरकारलाई अविश्वास गरेको, नेपाल कहाँ छ भन्ने कुराहरू पनि सङ्घ सरकारलाई थाहा छैन। नेपाल भनेको काठमाडौँ हो, त्यहीँकै जनप्रतिनिधि हुन्, त्यहीँकै केसारी कराइसी त्यहीँकै कर्मचारीले सञ्चालन गर्ने हो हाम्रो नेपाल सरकारको बुझाइ छ। नेपाल भनेको त छरिएर बसेको गाउँ जहाँ छ, जनता जहाँ छ त्यहीँ हो नि नेपाल। त्यस कारणले असाध्यै न्यून बजेट आएको छ, हामीसँग आन्तरिक स्रोत छैन। त्यसो भए हुनाले अब हामी सङ्घ सरकारले र प्रदेश सरकारले नै दिएको अनुदानबाट बजेट विनियोजन गर्ने हो। त्यसो भए हुनाले अहिले अब भर्खरै अब सिलिङ आएको छ, सरकारको अब 1 गते बजेट आउँदैछ, त्यसपछि मात्रै अनि हामी बसेर तय गर्नुपर्ने स्थिति आउँछ। राधाजी,
सोच के को लागि बनाउनु भएको छ तपाईँले?
हजुर,
कोष के को लागि बनाउनु भएको छ? के भइदियो हुन्थ्यो?
कोष के को लागि भन्नुभयो? ए
हजुर,
हामीले बनाएको भने के हो भने वास्तवमा यहाँको जनताहरूको वार्ता के हो भन्ने कुरा त यहाँको सरकारलाई थाहा छ नि, जनतासँग नजिक बस्ने सरकारलाई थाहा छ। वास्तवमा यहाँ बाटोको अवस्था के छ, यहाँको सिँचाइको अवस्था के छ, यहाँको शिक्षाको अवस्था के छ, यहाँ पर के अरे सिँचाइको अवस्था के छ, यहाँको बत्ती बिजुलीको अवस्था के छ, खानेपानीको अवस्था के छ, यहाँको सरकारलाई, यहाँको नजिक सरकारलाई, यहाँका नजिकका जनप्रतिनिधिलाई थाहा हुन्छ नि। हो, त्यसो भए हुनाले कि त पर्याप्त मात्रामा बजेट पठाइदिनु पर्यो, या त सरकारले के गरिदिनु पर्यो भने स्थानीय सरकारले गरेको, गाउँसभाले गरेको प्राथमिकरणको आधारले, लिस्टिङ गरेको आधारले, गाउँसभाले पास गरेकोलाई प्राथमिकताको आधारले बजेट स्थानीय र के अरे सरकार आधारले बजेट अनुदानको रूपमा पठाइदिनु पर्यो भन्ने हो हाम्रो भनाइ।
यो कुरा यस्तो यतिका गर्दा गर्दै स्वास्थ्यको अवस्था कस्तो छ र स्वास्थ्यको लागि विशेष केही सोच्नु भएको छ तपाईँले?
त हामीले सोचेको छौँ त सबैभन्दा ठुलो के हो भने यो संसारमा मानव हो। यो मानव जीवन बाँचेछ भने त्यही मानवले सञ्चालन गर्ने हो, त्यही मानव नै अलिकति राज्य सञ्चालनमा लाग्ने हो। यो मानव नै विभिन्न किसिमको के अरे गतिविधि सञ्चालनतिर जाने हो। यो मानवले नै समुदाय संरक्षणतिर लाने हो। त्यसो भए भने सबैभन्दा ठुलो कुरो त यो मानव जीवन सुरक्षाको निमित्त त्यो पहिला पाटो त्यो व्यवस्थापन गर्नुपर्छ। त्यसपछि अनि यो देश समाज सबैको निमित्त लाग्नुपर्ने हो भन्ने हो। त्यसको निमित्त पनि हामीले केही कुराहरू सोचेको छौँ। जस्तै मानौ अहिले पनि प्रदेश सरकारले हामीले सुनेका छौँ, प्रदेश सरकारले मात्रै हामीले 15 लाख रुपियाँ दिएको छ। सङ्घ सरकारमा 4 अरब रुपियाँ विपद व्यवस्थापन कोषमा जम्मा भएको पहिलाको विपद व्यवस्था कोष र अहिलेको कोभिड-19 को विपद व्यवस्थापन कोषको 4 अरब रुपियाँ त्यहाँ थन्किएको छ। बाँकी अहिले थपिँदै थपिँदै धेरै सहयोग गर्ने भनेर थुप्रो अरब रुपियाँ माथि छ। यहाँ नेपालमा मान्छे आयो, प्रदेशको जिम्मा लगायो, कति आनन्द भयो सङ्घ सरकारलाई। अनि प्रदेशले के गर्यो, जिल्लामा जिम्मा लगाइदियो, कति आनन्द भयो प्रदेश सरकारलाई। अनि जिल्लाले के गर्यो, पालिकालाई जिम्मा लगाइदियो। अनि जिल्लालाई पनि कति आनन्द भयो, किनभने जिम्मा लगाइसक्यो, टन्टा साफ भयो, अब केही पर्दैन भन्यो। तर सारा म्यानेज पर स्थानीय सरकार पालिकाले गर्नुपर्छ। यो बजेटको नाममा आजसम्म यो कोभिडको नाममा सिर्फ 15 लाख रुपियाँ मात्र आएको छ। अब बाँकी हामीले सबै कुराहरू पर स्थानीय सरकार पालिकाबाट नै व्यवस्थापन गर्नुपर्ने स्थिति आएको छ। भनेपछि अब मानव जीवनको लागि के सोच्यो सोचेन भन्ने कुरा त यो तपाईँहरू जस्तै यस्ता मिडियाहरूले अब यी कुरा त सुनाउन बुझाउन जरुरी लाग्छ जस्तो लाग्छ मलाई।
हजुर,
हस्पिटल भन्नुहुन्छ भने जुम्ला जिल्लामा नेपाल जुम्ला जिल्ला मात्र होइन, नेपालभरिका यो विज्ञान प्रतिष्ठान मध्येको एउटा जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा स्थापित छ। आज कोभिड-19 को कुरा गर्नुहुन्छ भने काठमाडौँ पछिको दोस्रो हो यहाँ सबैभन्दा बढी चेक गर्ने एउटा स्वास्थ्य संस्था छ हामीसँग। आज सुर्खेतमा पनि, आज सुर्खेत, दैलेख, जाजरकोटबाट पनि त्यो PCR चेकको जाँच गर्नको लागि पनि जुम्लामा आइरहेको छ। र एउटा मात्रै हामी प्राथमिक स्वास्थ्य केन्द्र छ त्यहाँ एउटा, बाँकी अरू सबै स्वास्थ्य चौकीहरू छन्। र मेरो गाउँपालिकाको कुरा गर्नुहुन्छ भने पातारासीमा 4वटा स्वास्थ्य चौकीहरू सञ्चालन छन् र यहाँ भरपर्दो स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भए हुनाले आज पनि जुम्लामा यो PCR check गर्ने कोभिड-19 को लागि गर्नुपर्ने राज्यले अथोरिटी दिएन, त्यो मेसिन किन्न दिएन, पैसा हालेन सङ्घ सरकारले। हामीले के कुरा गर्यौँ भने जिल्लामा बसेर छलफल गरेर यो हुनै सक्दैन, भोलि सरकारले त्यो व्यवस्थापन गर्नै पर्छ, तर अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठानको बजेटबाट पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले मेसिन किन्न लगायौँ। आज यहाँ कर्णालीभरिका कोभिड-19 व्यक्तिहरूको आज चेक जाँच भइरहेको छ, त्यसको ठुलो उपलब्धि हो। अर्को कुरा के हो भन्नुहुन्छ भने दुर्गा त्यहाँ पर के अरे 7-8 महिना चिसो हुन्छ, त्यहाँ मान्छे जाँदैनन्, त्यहाँ अशिक्षित छन्, त्यहाँ ठाउँ राम्रो छैन भनेर यहाँ हामीले एमडिजिपी सञ्चालन गर्न पनि राज्यले अहिलेसम्म हामीले अथोरिटी त्यसो हो भने दुर्गम ठाउँ बस्ने मान्छे के नागरिक होइनन्, उनीहरूले के स्वास्थ्य सेवा पाउनु पर्दैन होला र? आज यस्तो स्थिति भइरहेको छ। त्यसै कारणले मैले आज
पक्कै पनि तपाईँका आवाजहरू एकदमै बुलन्द छन् र हामीले पनि मनन गरेका छौँ। राष्ट्रिय टेलिभिजनको यो प्रत्यक्ष प्रसारण मार्फत पनि अझै उजागर गर्नुभएको छ र आगामी दिनमा पनि समयले साथ दिँदा हामी जोडिनेछौँ भन्दै अन्त्यमा तपाईँका गाउँवासीहरू र स्वदेश विदेशमा रहने नेपाली नागरिकहरूको लागि र सङ्घीय सरकार अनि प्रादेशिक सरकारलाई केही सन्देश छन् भने राखिदिनुहोस्, हामी छुट्टिन पनि चाहन्छौँ।
भने तपाईँहरू जस्तो अलिकता यो अलिकता तपाईँको यो टेलिभिजनसँग, मेगा टेलिभिजनसँग आज कुरा गर्न अवसर दिनुभयो, यो जुटाइदिनु भयो। आज रूपमा महामारीको रूपमा आएको कोभिड-19 को विषयमा के छ, तपाईँहरूको सोच के हो, यस सरकार अहिले अब नीति कार्यक्रम तय गर्दै हुनुहुन्छ, किन गर्नु, के केलाई तपाईँ प्रायोरिटी दिनुहुन्छ भन्ने कुरादेखि लिएर सारा कुराहरू तपाईँले गर्ने जुन अवसर दिनुभयो त्यसमा तपाईँ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यी सरकारले गरेका कुराहरू, गाउँपालिका महासङ्घले गरेका कुराहरूलाई तपाईँले उजागर गर्। नेपाल कहाँ रहेछ त, नेपाल भनेको त जहाँ जहाँ डाँडो पाखो बस्ती जनता नेपालीहरू जहाँ बस्छन् त्यही नेपाल हो भन्ने किसिमको तपाईँले जुन सन्देशमूलक कार्यक्रम तपाईँले दिइदिनु भएछ भने वास्तवमा सरकारलाई, स्थानीय सरकार मात्र होइन, बाँकी सङ्घ सरकार प्रदेश सरकारलाई पनि त्यो किसिमको चेतना आओस् भन्ने मेरो भनाइ हो। र विशेष गरी तपाईँ मेगा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद। यहाँसँग अवश्य पनि समयले साथ दियो भने फेरि पनि हामी जोडिने प्रयास गर्नेछौँ भन्दै यति बेला भने तपाईँको अमूल्य समय र समय अनुसारको सान्दर्भिक भनाइहरूको लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले कार्यक्रम नीति तथा सुशासनमा आज जुम्ला जिल्लाबाट हुनुहुन्थ्यो लक्ष्मण बोहराज्यू हामीले कुराकानीमा, र हामीले फेरि पनि अन्य व्यक्तित्वहरूलाई पनि जोड्ने प्रयास गरिरहेका छौँ। प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। हामी निरन्तर तपाईँहरूको साथमा छौँ। आउनुहोस् दर्शक पनि एकैछिन विश्राम।